नमस्कार साथीहरू, यहाँहरूलाई नयाँ भिडियोमा हार्दिक स्वागत छ। सर्वोत्तम पेन्ट्सको आइपिओमा आवेदन दिने आज अन्तिम दिन रहेको छ। तपाईहरू अहिलेसम्म आइपिओमा आवेदन दिनुभएको छैन र आवेदन दिनको लागि मेरो सेयर डिम्याट र ब्रोकर खाता खोल्नु भएको छैन र यी खाताहरू खोल्नु पर्ने छ भने तपाईहरूले 9867871485मा वाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ। तपाईहरूले यस्ता खाता सजिलै खोल्नको लागि सपोर्ट र अथवा खोल्नको लागि तपाईहरूले म्यासेज गर्न सक्नुहुनेछ। सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज लिमिटेडले जेठ 28 गतेदेखि निष्कासन तथा बिक्री खुल्ला गरेको प्राथमिक सेयर आइपिओमा आवेदन दिने आज असार 2 गते अन्तिम दिन रहेको छ। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड पश्चात सर्वसाधारण लगानीकर्ताका लागि आइपिओ निष्कासन गरेको हो। कम्पनीले आफ्नो जारी पुँजी 34 करोड रुपैयाँको 25%ले हुन आउने 8 करोड 50 लाख रुपैयाँ बराबरको 8,50,000 किता सेयर आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये 10% अर्थात् 85,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यस्तै कम्पनीले 42,000 किता साधारण सेयर सामूहिक लगानी कोषहरूमा बाँडफाँड गरिसकेको छ। अब भने कम्पनीले 17,000 किता सेयर कर्मचारीका लागि छुट्याई बाँकी रहेको 7 करोड 5 लाख 50 हजार रुपैयाँ बराबरको 7,05,500 किता सेयर सर्वसाधारण लगानीकर्ताका लागि निष्कासन गरेको। कम्पनीको आइपिओमा न्यूनतम 10 किता सेयरका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 5,000 किताका लागि आवेदन दिन सकिने व्यवस्था रहेको छ। तपाईँहरूले यस कम्पनीको आइपिओमा 10 किताको लागि आवेदन दिँदा पर्याप्त हुन्छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आयामी क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आसपा सदस्य तथा ब्याङ्क वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरू र सिडिएससी एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सिआसपा प्रणाली मार्फत आवेदन दिन सकिने व्यवस्था रहेको छ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ्स नेपालले कम्पनीलाई केयर NP BB- issuer rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। यस कम्पनीको आइपिओमा तपाईँहरूले आज ब्याङ्किङ समयभन्दा अगाडि आवेदन दिनुपर्ने हुन्छ। यदि आवेदन दिनुभएको छैन भने तपाईँहरूले आज ब्याङ्किङ समयभन्दा अगाडि आवेदन दिनुहोला। त्यसभन्दा पछि भने आवेदन दिन सक्नुहुने छैन, किनकि यसभन्दा अगाडि नै यस कम्पनीको आइपिओमा मागभन्दा धेरै आवेदन परिसकेको छ। त्यसैले ब्याङ्किङ समय पश्चात निष्कासन बन्द हुनेछ। यस भिडियोमा यति नै अपडेट थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईँहरूको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। तपाईँले अहिलेसम्म आइपिओमा अप्लाई गर्नुभएको छैन र तपाईँले यस्ता अप्लाई गर्नको लागि मेरो सेयर डिम्याट र ब्रोकर खाता खोल्नु भएको छैन र अनलाइन मार्फत यी खाताहरू खोल्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ अथवा यसै भिडियोको कमेन्टमा कमेन्ट पनि गर्नुहोला। र तपाईँ यो भिडियोको डिस्क्रिप्सनमा वाट्सएप नम्बर, फेसबुक तपाईँको लिङ्क पनि छ, त्यसमा गएर तपाईँले म्यासेज पनि गर्न सक्नुहुनेछ। नमस्कार, धन्यवाद।